रासोपाले आफ्नो बाचापत्र लेखेर बताएको छ, भनेर बताएको छ। बाचापत्रमा भएका कुराहरू त्यही बाचा हेरेर जनताले भोट दिएका हुन् नि त, होइन? भनेपछि बाचा त पुरा गर्ने हाम्रो दायित्व हो।
भनेपछि पुरा हुन्छ, 100 दिनमा पुरा हुन्छ, ढुक्क हुनुहोस् भन्न चाहनुभयो।
पुरा हुन्छ। सबैभन्दा एउटा यसमा अब छलफल हुन बाँकी नै छ। हामीले के भनेका छौँ भने हामीले जे जे कुराहरू बाचा पत्र मार्फत भनेका छौँ, जे जे कुराहरू आम नागरिकलाई भोट माग्न जाँदा जनताले सोधेका भनेका छौँ, त्यो सबै चिजहरू पुरा गर्न सुरु हुन्छ। हामी त्यसलाई प्रतिबद्धताका साथ अगाडि। यो एउटा दुईटा तपाईँहरूलाई एउटा कुरा भन्न इन्ट्रेस्ट लाग्यो होला, अर्कोलाई अर्को भन्न इन्ट्रेस्ट लाग्यो होला। तपाईँहरूले आफ्ना इन्ट्रेस्ट भन्दा पनि हामीले नागरिकका सबै विषयहरू कसैलाई कुनै विषयमा चाहिँ फोकस गर्न मन लागेको हुनसक्छ। हामीले सम्पूर्ण समग्र विकासका योजना र एजेन्डाहरू, सुशासनका एजेन्डाहरू नागरिक सामु राखेको हुनाले ती सबै चिज पुरा गर्न नै हाम्रो दायित्व
बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो, अब के हो?
जस्तो विभिन्न समयमा
हजुर हो।
5 वर्ष पक्का हो।
विभिन्न दलहरूले चाहिँ बहुमत पाए, अहिले तपाईँहरूले चाहिँ 2/3 लगभग पाउनु भएको छ होइन। राज्यको पुनर्संरचना र विभिन्न संस्थाहरूको रिफर्म नगरिकन रिजल्ट दिन सकिन्न भनेर विगतका इतिहासहरूले देखाएको छ, त्यसमा के सोच्नु भएको छ?
अब एउटा कुरा के भने अहिले भन्ने बेला छैन, गर्ने बेला छ। हामीलाई नागरिकका अपेक्षाहरू बारेमा जानकारी छ। तिनै अपेक्षाहरूलाई हामीले सङ्कलन गरेर नागरिकसँग हामीले बाचा गरेका छौँ। यसपटक त हामीले नागरिकसँग चाहिँ करार गरेका छौँ। त्यस कारणले तिनै कुराहरू पुरा गर्ने हाम्रो उद्देश्य रहन्छ। संयमित भएर, सम्हालिएर, सबैलाई सम्मान गर्दै, नमात्तिकन नआत्तिकन हामी काम अगाडि बढाउँछौँ। सबैलाई निर्धक्क हुन, निश्चिन्त हुन।
कर्मचारीहरू पनि।